फाइल खुलेको 24 घण्टामा सरकार ढाल्नुभयो, कसरी खोल्ने फाइल? यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो, यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो। केही नियुक्ति र बेचन झा र प्रतीक थापाको पक्राउ बाहेक यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन। तपाईहरूले आफूले गरेको सहमति खल्तीमा हाल्नुभएको छ, देखेका छैनौँ। आज यतिखेर यो सदनमा उभिएर म गर्वका साथ भन्न सक्छु, 21 सिटको दल, 4वटा मन्त्रालय, सदनमा विरोध, सडकमा पुत्ला, अदालतमा मुद्दा, चारैतिर हङ्गामा। यस बीचमा 4 महिनाका बीचमा यति धेरै मानिसहरू, हाई प्रोफाइल मानिसहरूको पक्राउ, केहीको त नाम मैले लिनै हुँदैन, लोकतन्त्र खतरामा पर्छ, प्रेस स्वतन्त्रता खतरामा पर्छ। अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला, अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला, गर्नुहोस् ठग प्रमाणित। यो देशमा कोही न कोही जेल त जानै पर्छ।
विश्वासको मत लिने समयमा गृहमन्त्रीका हैसियतले बोलाइएको हो कि राजसभाको नेताको हैसियतले? कुनै एउटा भाषण राजसभाको नेताको हैसियतमा हो कि गृहमन्त्रीको हैसियतमा हो, त्यो जानकारी पाउँ सभामुख महोदय। धन्यवाद।
मान्यज्यू बस्नुहोस्।
मान्यज्यू, सरकार बन्न पाएको छैन, त्यताबाट सुरु गर्न थालिसक्नुभयो। वाह, मर्निङ सोज the day, तपाईँहरूको बिहानीको लागि शुभकामना। जब अनुसन्धानको सुई कसैको घरको ढोकामा ढकढकाउन पुग्यो त्यतिखेर तपाईँहरूलाई संविधानको याद आयो। संविधान जोगाउने नाममा कसलाई जोगाउन खोजिएको त्यो सहमति पत्र आएपछि खुल्ला, तर आजको दिनमा संविधान जोगाउनका लागि यो सहमति भएको भन्ने कुरा कम्तीमा म, मेरो पार्टी र हामी यसलाई स्वीकार गर्न तयार छैनौँ। मध्यरातमा जब सहमति भएको थाहा भयो, त्यस पछाडि साथीहरूले सहमति के भएको भन्ने थाहा छैन। अब राति भएको सहमति भोलिपल्ट राति फेरि बैठक भएर सहमति तोडियो भन्ने हो कि के हो त्यो पनि टुङ्गो छैन। तर त्यसबीचमा खोइ राजीनामा दिएको, खोइ राजीनामा दिएको, किन राजीनामा नदिएको, किन टाँसिएको, किन पद लोलुप भएको भन्ने आरोप रासोपालाई लाग्यो, हामीलाई लाग्यो। सम्मान्य सभामुख महोदय, देशमा बाढी पहिरो गइरहेको छ, जनता आपद विपदमा परेका छन्। बिहान उठ्दा मध्यरातमा दुई ठुला दलहरूले सहमति गरेको खबर आउँछ। के सहमति गर्यो देशलाई जनतालाई थाहा छैन। हिजोसम्म सबै ठिकै थियो भन्ने बुझिएको थियो। देशमा कुनै आपद अप्ठ्यारो त्यस्तो परिस्थिति परेको काहीँ कतै देख्दा पनि देखिँदैन। तर त्यस्तो अवस्थामा मुलुकको जिम्मेवारी लिनुपर्ने अवस्थामा बसेको बेलामा सहमतिका बारेमा कुनै जानकारी प्राप्त नभएको अवस्थामा अन्यलका बीचमा के हामीले राजनीतिक इमान छोड्दै अब ओहो सहमति बिग्रिएछ, दुईटा ठुला दलले सहमति गरे, अब तिनको सरकार बन्छ, के कतै कहीँ मन्त्री पो पाइन्छ कि कुनै ठाउँ पाइन्छ कि भनेर भागेर दौडेर जाने हो कि यहीँ बसेर जनता बचाउने काम गर्ने हो? अपरिपक्वताको ट्याग लागेका, केटाकेटीपना भएको ट्याग लागेका हामीलाई इतिहासले कसरी मूल्याङ्कन गर्छ थाहा छैन सभामुख महोदय। तर यो परिस्थितिमा देशमा विपद परेका बेला, देशमा प्राकृतिक विपत्ति परेका बेला कुनै जानकारी बगैर मध्यरातमा भएको सहमतिमा हतार गरेर राजीनामा दिएर जिम्मेवारीबाट भाग्नुभन्दा पनि अन्तिम समयसम्म आफूले राजनीतिक रूपमा गरेको प्रतिबद्धताको पक्षमा डटेर उभिने निर्णय रासोपाले गर्यो। त्यही निर्णय स्वरूप आज हामी उपस्थित भएका छौँ। हामीले त देख्यौँ 30औँ वर्षसम्म तपाईँहरू उहिले मिलेको भए हाम्रो जन्म पनि हुने जरुरी पनि थिएन, तर हुन सकेन। हामीलाई धेरै मतदाताहरूले कहिलेकाहीँ भन्नुहुन्छ, हाम्रा शुभचिन्तकहरूले, तिमीहरूले सरकारमा गएर के गर्यौ? आज म आफ्ना 12 लाख मतदाताहरूलाई गर्वका साथ यो रोस्ट्रममा उभिएर भन्न चाहन्छु, हेर्नुहोस्, हामीले सरकारमा गएर एउटा यस्तो सुशासनको शङ्खनाद गर्यौँ कि रातारात ऐतिहासिक रूपमा दुई ठुला दल एकै ठाउँमा आए। योभन्दा धेरै के गर्नु पर्यो? माननीय रमेश लेखक सम्भवतः सम्भावित गृहमन्त्री हुनुहुन्छ रे, सुनेअनुसार तपाईँले मलाई स्टन्ट गर्नुभयो भन्ने जस्तो कुरा गर्नुभयो। बाँसबारीको जग्गा फिर्ता ल्याउने कुरा स्टन्ट भएछ भने यस्तै स्टन्ट म तपाईँबाट अपेक्षा गर्छु। बाल मन्दिरको जग्गा फिर्ता ल्याउने कुरालाई स्टन्ट भन्नुहुन्छ भने माननीयज्यूबाट म यही स्टन्टको अपेक्षा गर्न चाहन्छु। ज्यूबाट म यही स्टन्टको अपेक्षा गर्न चाहन्छु। जनकपुरको 9000 बिघा जग्गाको अनुसन्धान सुरु भएको छ, नरोकेर मात्र स्टन्ट सुरुवात गरिदिनु होला, सम्पन्न गरेर त्यो स्टन्ट गर्नु हुन अनुरोध गर्न चाहन्छु। पतञ्जलीको जग्गाको कामलाई अगाडि बढाएर मद्दत गरिदिनु होला, म तपाईँबाट त्यो स्टन्टको अपेक्षा गर्न चाहन्छु। विषय एउटा फाइल खोल्यो भने चाहिँ यो गर्छु त्यो गर्छु भन्नुभयो, खोइ खोल्नु भएको भन्नुभएको थियो। फाइल खुलेको 24 घन्टामा सरकार ढाल्नुभयो, कसरी खोल्ने फाइल 24 घन्टामा? सरकार के कारणले ढल्यो, हाम्रो सहमति के भयो भनेर तपाईँहरूले सदनलाई ढाँट्नुभयो। यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो, यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो। स्पष्ट छ, केही नियुक्ति र बेचन झा र प्रतीक थापाको पक्राउ बाहेक यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन। तपाईँहरूले आफूले गरेको सहमति खल्तीमा हाल्नुभएको छ, देखेका छैनौँ। आज यतिखेर यो सदनमा उभिएर म गर्वका साथ भन्न सक्छु, 21 सिटको दल, 4वटा मन्त्रालय, सदनमा विरोध, सडकमा पुत्ला, अदालतमा मुद्दा, चारैतिर हङ्गामा। यस बीचमा 4 महिनाका बीचमा यति धेरै मानिसहरू, हाई प्रोफाइल मानिसहरूको पक्राउ, केहीको त नाम मैले लिनै हुँदैन, लोकतन्त्र खतरामा पर्छ, प्रेस स्वतन्त्र खतरामा पर्छ। विषय एउटा छ, सक्नुहुन्थ्यो त्यो धान्न। राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय कति ठाउँबाट विज्ञप्तिहरू आए, कति ठाउँका मान्छेहरूले विज्ञप्ति चढाउन गए। राजाका पालामा दाम चढाउन गएको सुनेको थिएँ, एउटा विज्ञप्ति नचढाई त सोसाइटीमै परिँदैन भनेर कोही मानिस पक्राउ पर्दाखेरि विज्ञप्तिमाथि विज्ञप्ति पढाउन जानुभएको होइन। राज्य व्यवस्था तथा सुशासन समितिको सभापति अदालतले पक्राउ पुर्जी जारी गरेको, पक्राउ पुर्जी जारी गरेको अभियुक्तलाई भेट्न गएर भन्नुहुन्छ म तपाईँको पक्षमा छु, तिनीहरूले गलत गरे म तिनीहरूलाई ठिक पार्छु भनेर राज्य व्यवस्था तथा सुशासन समितिको सभापति सिङ्गो पार्टीका सांसद बोकेर अदालतले पक्राउ पुर्जी जारी गरेको अभियुक्तलाई गएर भन्नुहुन्छ तपाईँ सही हुनुहुन्छ, तपाईँलाई अन्याय हुन दिनु भन्नुहुन्छ। सुशासनको अपेक्षा गर्ने सभामुख महोदय, यति बोलेका कारण मैले कतिवटा एडिटोरियल भोग्नुपर्ने हो, कतिवटा फ्रन्टलाइन खानुपर्ने हो, कति मुर्दाबाद हुनुपर्ने हो थाहा छैन। अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला, अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला, गर्नुहोस् ठग प्रमाणित। यो देशमा कोही न कोही जेल त जानै पर्छ। सुरुवात मबाट गर्नुहोस्, म तयार छु, तर सत्यबाट विमुख हुनेवाला छैन। सुरुवात मबाट गर्छु, भ्रष्टहरूलाई जेलमा हाल्छु, सकिनछु भने तिनले भनेर मलाई जेलमा हाल्नेछन्। त्यस कारणले मैले जेलको उद्घाटन चाहिँ गरेर आएको छु, यो सोचेर कि कुनै न कुनै दिन सुशासनको यो एजेन्डा जसलाई लिएर नयाँ राजनीतिक दल आएको छ, नयाँ मानिसहरू आएका छन्, त्यसलाई सम्पन्न गर्नको निमित्त नयाँ पुस्ता आउनेछ। सम्मान्य सभामुख महोदय, हिजो बलिदानी दिने बेलामा, हिजो राष्ट्रले ठुलो परिवर्तन मागेका बेलामा हामीले आफ्नो ज्यानको आहुति दिन पाएनौँ, सङ्घर्षमा उभिने अवसर हामीले पाएनौँ, सकेनौँ, जानेनौँ, भ्याएनौँ, थिएनौँ, व्यवस्था ल्याउनमा योगदान दिन, त्यति योगदान दिन सकेनौँ, हामी लड्न सकेनौँ, हामी मर्न सकेनौँ। तर म यो सदनमा बसेर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सभामुख महोदय, यो व्यवस्था ल्याउनका लागि हामीले आफ्नो ज्यान दिन नसक्दा पनि यो व्यवस्था जोगाउनको निमित्त ज्यान दिन तयार छौँ। यसलाई तलमाथि हामी हुन दिँदैनौँ। एउटा राजनीतिक दल 5 महिना अगाडि दर्ता हुन्छ, 5 महिनामा राजनीतिक दल खडा हुन्छ, त्यो 5 महिनामा 21 सिटको दल बन्छ, त्यो सरकारमा जान्छ, चार चारवटा मन्त्रालय लिएर जान्छ, मन्त्रालयमा बसेर इमान्दारिताका साथ आफ्नो काम गर्छ, जनताको सेवा गर्छ। काम गर्दै जाँदाखेरि एक दिन यस्तो एउटा फाइल खुल्छ कि इतिहासमा कहिल्यै नभएको घटना हुन्छ, दुईटा ठुला दल ठ्याप्पै मिल्ने काम हुन्छ भने यो देशमा सम्भावना छ। आउनुहोस्, यो देशमा सम्भावना छ, अथाह सम्भावना छ। खालि त्यसको सुरुवात मात्र हामीले गरेका हौँ। भनिएको छ अब ओह्रालो लाग्यो, काम छैन, केही छैन, यिनीहरूको केही काम छैन, सकिए, अब ओह्रालो लाग्दैछ भनिएको छ। जो ओह्रालो लाग्छ, जो कमजोर छ, त्यसलाई सबै मिलेर लखेट्छन् सदनमा, सडकमा, पत्रपत्रिकामा, हेडलाइनमा, सम्पादकीयमा, अन्तर्राष्ट्रिय जगतले समेत विभिन्न अपिल निकालेर गर्छन् भने त्यो कमजोर होइन, त्यो सबभन्दा बलियो हो। व्यक्तिका रूपमा, पार्टीका रूपमा होइन, सुशासनको एजेन्डा यो देशमा जबरजस्त स्थापित भयो। दुई ठुला राजनीतिक दलले त्यसलाई स्थापित गरिए हो। सुशासनको एजेन्डा अब नेपालमा सुरु भएको छ। के सुन्न थालिएको छ भने काङ्ग्रेस र एमाले यति ठुला दल हुन् कि यी दुई मिलेपछि अब देशमा जे गरे पनि हुन्छ, संविधान संशोधनदेखि अनेक नीति एवं संस्थागत उथलपुथल हुन्छ भनिएको छ।
राष्ट्रिय सहमति भनेर राष्ट्रिय भन्ने शब्दको अवमूल्यन भएको छ। पाइँदैन यसरी कुनै व्यापारीका घरमा गरिएका सम्झौतालाई राष्ट्रिय सम्झौता भन्नु। हामी आउँदैछु, म गृहमन्त्री, टेर्दै नटेर भनेर भने चिजहरू तत्त मन्त्रालयमा त्यो सम्म भयो।
त्यस्तोसम्म भयो पुरानो
यो हप्ता
यो अहिलेको अन्तिम अप्सन हो काङ्ग्रेस एमाले मिल्ने। यो पछि अर्को कुनै अप्सन छैन, विकल्प छैन, विकल्प रहित परिस्थितिमा हामी छौँ।
अन्तिम विकल्प।
यस्तो परिस्थितिमा काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने, त्यो सरकार पहिलेका जस्तै गरी चल्ने, त्यसले खासै सुधारको काम गर्न नसक्ने, नगर्ने, त्यो इच्छा शक्ति नहुने हो भने यो मिलनको केही अर्थै छैन।
उसले उसलाई कराएको छ, उसले अस्ति 3 महिना अगाडि यति धेरै प्रशंसा गरे पात्रहरूले आज पिछट्ट छ त्यहाँ, त्यो लाग्छ कि त्यो पिटाइ छ त्यहाँ, बाढी पिटाइ छ, रोदन छ, क्रन्दन छ।
रुवाबासी।
अघिल्लो 3.5 महिना अगाडि जसले जसलाई समर्थन गरेका थियो, जसले जसको प्रशंसा गरेका थियो, जसले जसको खण्डन गरेका थियो, फेरि
आजसम्म नेपालको इतिहासमा प्रधानमन्त्री सिस्टम भएदेखि नै कहिले पनि 5 वर्ष कुनै पनि सरकार चलेको छैन, चाहे बहुमतको होस्, चाहे द्वितीयको होस्, चाहे अल्पमतको होस्। अब बहुमतको सरकार नचलेको देशमा अल्पमतको सरकार जसको आफ्नै बहुमत छैन चल्ने त कल्पना गर्न सकिन्न।
माओवादी बिना सम्भव छ संविधान संशोधन?
मैले माओवादी बिना सम्भव कहाँ छ भनेर भने कसैले इनिसिएट त गर्नु पर्यो नि, कसैले प्रस्ताव त गर्नु पर्यो नि।
नेपाली कङ्ग्रेसले प्रस्ताव गर्यो, हो, नेपाली कङ्ग्रेसले प्रस्ताव गर्यो।
बृहत्तर छलफलमा आधारित हुन्छ।
अहिले यो प्रस्ताव गरिएको विषय हो। कोही नभए पनि संविधान संशोधन गर्छ भनेर कङ्ग्रेसले भनेको छैन।
जस्तो प्रत्यक्ष।
सबै भयो भने मात्रै संविधान संशोधन हुन्छ।
सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा पुगेको छ, वडा वडामा पुगेको छ र प्रदेशहरूमा त कस्तो छ भने 10% दियो भने योजना।
मन्त्री दोडा फेरि पाइहालिन्छ कि भनेर भोलिपल्टै छोडेर उतैपट्टि लागिहाल्नु पर्थ्यो। होइन, इमानको अभ्यास, यो इमानको अभ्यास हामीले गऱ्यौँ।
इमानको राजनीति देखाएको
मान्छे 5 चोटि प्रधानमन्त्री भएर अहिले छैटौँ दौडमा छन्, अनि सत्ता लिप्सा सत्ता लिप्सा के भन्नुभयो? 3 चोटि 9 वर्ष अगाडि प्रधानमन्त्री भए मान्छे तेस्रो दौडमा हुनुहुन्छ। कहाँबाट सत्ता लिप्सा? 3.5 महिना हेर्नुहोस् त, 3.5 महिनाको बिचमा गर्न खोजेको इमान्दार कोसिस, त्यहीँ लगाएर नजोडिदिनु न।
सकारात्मक छवि नभएको व्यक्तिले सरकार बनाउने, सरकार ढलाउने त्यस्तो पनि हुन्छ? मेरो विचारमा त्यो हुँदैन। त्यो गाली गलोज गर्ने कुरा मात्रै हो, होइन? अब त्यस्तो प्रवृत्ति नेपालको राजनीतिमा छ, सुधार गर्न सकिँदैन भने त यो राजनीतिक पार्टीहरू सबै बन्द गरिदिए भइगयो नि।
धरतीमा एउटा राज्य देखाइदिनुहोस् मलाई, यो धरतीमा एउटा पार्टी देखाइदिनुहोस् मलाई, यो धरतीको एउटा सरकार देखाइदिनुहोस् मलाई, जुन सरकारमा चाहिँ 29 वर्ष पहिला प्रधानमन्त्री भए मान्छे 5 चोटि यो देशको प्रधानमन्त्री भयो, छैटौँ दौडमा दौडिराखेको छ, एउटा देखाउनुहोस् त। अनि त्यहीँ ल्याएर उनीहरू जस्तै हो भन्ने जबरजस्त भाष्यको शिकार चाहिँ फेरि हामीलाई नै बनाउन खोज्ने तपाईँहरूको यो प्रश्नमा म यो चाहिँ मलाई मन पर्यो।
मैले भनेको यस्तो धारा लेख्नै हुँदैन जुन धारामा पानी आउँदैन। जसरी 35वटा यहाँ फन्डामेन्टल राइट छ, मौलिक अधिकार 35वटा छ, तर एउटा पनि कार्यान्वयन छ।
समीकरण फेरिँदैछ, संविधान संशोधनको नारा लिएर नयाँ समीकरण बन्दैछ। आजबाट रासोपा पनि सरकारबाट अब बाहिरियो भनौँ न, प्रतिपक्ष भयो। अब यसमा चाहिँ तपाईँहरूको टिप्पणी के छ?
यो मध्यरातमा कुनै व्यापारीको घरमा भएका सम्झौताहरू, ती सम्झौताहरू के हुन् भनेर दुईटा ठुला पार्टीका नेताहरूलाई नै थाहा छैन, प्रमुख 3-4 जना बाहेक। भनिसके पश्चात यसमा त्यति धेरै टिका टिप्पणी रहँदैन। मैले गरिमामय सदनमा धेरै पटक नै जोडेको छु। त्यो 8-9 महिना 8-9 महिनाको खेलो हुन्छ, त्यो घटेर 3.5 महिनामा आयो। यो अस्थिरताको कारणहरू यहाँभित्रका पुराना दल हुन्, हामी होइनौँ। हामीले इमान्दार एउटा अभ्यास र एउटा कोसिस गऱ्यौँ। जहाँ छौँ, जुन दिनसम्म छौँ, नयाँ प्रक्रिया सुरु नहुन्जेलसम्मका लागि हामी सरकारमा रहेर सेवा गर्छौँ भन्ने यी चिजमा हामी लाग्यौँ। 8-9 महिना पछाडि फेरि आजको सदन जस्तो हो त्यस्तै देख्न पाइन्छ। उसले उसलाई कराएको छ, उसले अस्ति 3 महिना अगाडि यति धेरै प्रशंसा गरे पात्रहरूले आज पिछट्ट छ त्यहाँ, त्यो लाग्छ कि त्यो पिटाइ छ त्यहाँ, बाढी पिटाइ छ, रोदन छ, क्रन्दन छ।
रुवाबासी
अघिल्लो 3.5 महिना अगाडि जसले जसलाई समर्थन गरेको थियो, जसले जसको प्रशंसा गरेको थियो, जसले जसको खण्डन गरेको थियो, फेरि हेर्नुहोस् त यो फेरि 8-9 महिना, यो राख्नु होला है, यो नोट गर्नु, 8-9 महिना लेखमा 8-9 महिना त्यो घटेर त अहिले 3.5 कहाँको के को सहमति हुने होला?
आज यो रुरन्छ, धेरै जाँदैन भन्नु खोज्नु भएको यो राष्ट्रिय सहमति 8-9 महिनाभन्दा धेरै राष्ट्रिय होइन यो सहमति।
त्यो राष्ट्रिय, त्यो राष्ट्रिय भन्ने शब्दको अवमूल्यन भएको छ। राष्ट्रिय सहमति भनेर राष्ट्रिय भन्ने शब्दको अवमूल्यन भएको छ। पाइँदैन यसरी कुनै व्यापारीका घरमा गरिएका सम्झौतालाई राष्ट्रिय सम्झौता भन्नु।
कस्तो हुनुपर्थ्यो त सहमति?
यदि राष्ट्रिय सहमति हो, यो बिचमा संविधान संशोधनका विषयहरूमा राष्ट्रिय सहमति भनेको दुईटा ठुला दललाई मात्रै गरेर हुने चिज हो, होइन नि। स्मरण रहोस्, आज तपाईँहरूको लोकप्रिय मिडिया मार्फत म सम्पूर्ण देशवासीहरू, आम नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी दिन चाहन्छु, यो देशमा 70% मतदाताले नेपाली काङ्ग्रेस र एमालेलाई भोट हाले छैनन् भनिसके पछाडि अरू दलहरू चाहिँदैन, अरू दलसँग हुनु पर्दैन। कति ठुलो त 70% नागरिकले मतदाता, कुल मतदातामा 70% कुल मतदाताले नेपाली काङ्ग्रेस र एमालेलाई भोट हाल्नु भएको छैन। दुईटा ठुला दल भनेर सांसद सङ्ख्याको हिसाबमा ठुला हो नि। अब पर्सेन्टेजमा हेरौँ न त। भनिसके पछाडि राष्ट्रिय सहमतिको यो हुँदै होइन। तपाईँले यो मिडिया जगत अथवा आम नागरिक भ्रमित हुनै पर्दैन। राष्ट्रिय सहमतिको त कुरै होइन नि।
जस्तो आज सभापतिज्यूले पनि केही कुरा राख्नुभयो तपाईँहरूको। अब रासोपाका मन्त्रीहरूले खल्तीमै राजीनामा बोकेका थिए, तर अन्तिममा प्रधानमन्त्री अल्पमतमा पर्दा समेत राजीनामा बुझाएनन् भन्ने पनि एउटा भाष्य सिर्जना गर्न खोज्यो।
हो बस त्यसको दुईटा चिज।
यसमा चाहिँ के?
एउटा चिज हामीले सामान्य प्रधानमन्त्रीज्यूलाई यो बिचमा अहिले आजका दिनसम्म साथ दिनको दुईटा कारण, एउटा राजनीति आजका लागि मात्रै होइन होला। यो मुद्दामा हामीलाई 5-7 दिन एक हप्ता राम्रै राम्रै चुटाइ गाली खाइया होला। सत्ता लिप्साको चाहिँ एउटा के भनेर नि एउटा भाष्य जबरजस्त होइन नि। राजनीति भनेको इमानको हुनुपर्छ। आज त्यहाँ अस्ति के गर्नु पर्थ्यो त? उसो भए अस्ति चाहिँ दुईटा दल सहमति भयो अरे भनेर भनिसके पश्चात लो फेरि दुईवटा मन्त्री तिनवटा मन्त्री पाइन्छ कि भनेर फुत्तै उतापट्टि जानु पर्थ्यो कि आज ड्युटी यो यति धेरै आज हेर्नुहोस् त देशमा यो अवस्थामा छ, बाढी पहिरोको यति धेरै यो विपदको बेलामा गृहमन्त्रीले त्यहाँ गृह मन्त्रालयबाट तैपनि कर्मचारीलाई नटेर्दा नटेर्दै पनि खबरदार हामी आउँदैछौँ, त्यहाँ उसले भनेको केही पनि मान्न पर्दैन भन्दै भन्दै गर्दा पनि गृहमन्त्रीज्यूले इमान्दार कोसिस गर्नुभयो। एक दोस्रो राजनीति भनेको आज अहिले मैले भने नि त्यो गर्नु पर्थ्यो त, मन्त्री दोडा फेरि पाइहालिन्छ कि भनेर भोलिपल्टै छोडेर उतैपट्टि लागिहाल्नु पर्थ्यो। होइन, इमानको अभ्यास, यो इमानको अभ्यास हामीले गऱ्यौँ।
इमानको राजनीति देखाएको
अब यहाँ बेला बेलामा तपाईँहरूले फाइल खोल्छु फाइल खोल्छु भन्नुभयो, अहिले नयाँ सांसदहरू पनि तपाईँमाथि आक्रमण गरिराख्नु भएको छ, खोइ त 10-15 दिन थियो फाइलै खोल्नु भएन भन्ने, उहाँहरूले अहिले पनि संसदमा बोलिराख्नु भएको छ।
अब यो बुझाउने 10-15 दिनको बिचमा अहिले मैले तपाईँलाई जोडेर साल पाउनु भएन। हामी आउँदैछु, म हो गृहमन्त्री, टेर्दै नटेर भनेर भने चिजहरू तत्त मन्त्रालयमा त्यो सम्म भयो यो हप्तामा।
त्यस्तोसम्म भयो पुरानो।
कर्मचारीले पनि नटेर्ने भयो अब गृहमन्त्रीले।
कस्तो होला यो सरकारको जब अल्पमतमा परिसके पश्चात तपाईँलाई यति जानकारी छैन र हाम्रो संयन्त्र कस्तो छ भनेर। अर्को चिज भनेको सुरु गरेर खोल्न सुरु गर्दैमा त यो हालत भयो।
जस्तो अब तपाईँहरूले फर्केर हेर्दाखेरि जुन यात्रा रह्यो, यो सत्ताको यात्रा भनौँ न, यो यात्रालाई चाहिँ धेरै रासोपाले व्यक्तिगत पार्टीगत हिसाबमा घाटा बेहोरेको छ, कसरी समीक्षा गर्नुहुन्छ?
हामीलाई सुखद छैन, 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 हामीलाई सुखद छैन।
कतिको फिल भएको छ तपाईँलाई?
हामीले आफूले गरेका अपेक्षा एकछिन एकछिन एकछिन, हामीलाई सुखद रहेन।
फलिफाप भएन यो सत्ता रह्यो,
हामी जुन भावना, जुन हामीले समाज टेकेको भावना के हो भने अघिल्लोपल्ट प्रतिपक्षमा बस्दा तिमीहरू बोल्यौ मात्रै, करायो मात्रै, केही भएन भन्ने भावनामा हामीले केही गर्न सक्छौँ कि भनेर गएको हो। हामीले केही केही परिणामहरू दिन सक्यौँ, मन्त्रीहरूले गरेका कामहरू यो यो गऱ्यौँ 100 दिनमा भनेर देखाउन सक्यौँ। हामीले आम नागरिक भाषा जाँदा त, तर सत्ता चाहिँ हाम्रा लागि त्यति सुखद कहिले पनि रहेन, रहेन, रहेन।
फलिफाप भएन। अब यो जुन जति पनि कार्यकाल बाँकी छ तपाईँहरूको, यो 3.5 वर्ष जति जति रहेको छ बाँकी, यस
मैले हिजो पनि काहीँ मिडियामा तपाईँको प्रश्नको आशय मैले बुझेँ, हिजो पनि मैले मिडियामा भनेको छु, हामी 3.5 वर्ष हाम्रो हातमा अझै छ। हामी यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियान हो, सुशासनका लागि हामीले थालेको यो अभियान, यो अभियान हिजैबाट सुरु भएको थियो, पार्टीको रूपमा शक्तिको रूपमा स्थापित गत निर्वाचनबाट भएको हो। यो अभियान हो, यो अभियानले निरन्तरता पाउँछ। हाम्रा गल्ती कमजोरीहरू के छन्, ती गल्ती कमजोरीलाई हामीले सुधारेर जानुपर्छ। साङ्गठनिक रूपमा हामी सङ्गठन चुस्त दुरुस्त बनाउँदै जानुपर्छ र यो अभियानमा आम नागरिकलाई हाम्रो अभियान हामी आए पश्चात सिर्जित र भएको, जस्तो सदनप्रतिको यो त दावा जान सधैँ लिन्छ भने सदनप्रतिको आम नागरिकको त्यो एउटा चासोको विषय यो बिचका 3.5 महिनामा के हाई प्रोफाइलका मान्छेहरू समस्या होइनन् र समस्या हुने त सकिँदो रहेछ नि त।
बनेको छ,
यसमा सामान्य प्रधानमन्त्रीज्यूले पनि सपोर्ट गर्नुभयो, गृहमन्त्रीज्यूले हिक्मत गर्नुभयो।
तर अपेक्षा अनुसार चाहिँ समय
अपेक्षा अनुसार ए सर पहिला सुरुमा के अरे तपाईँको कस्तो छ यो पनि बुझाउनु पर्छ। फलामको चिउरा छ, जटिल छ।
बुझाउनुहोस्। ए
प्रधानमन्त्रीले अघिल्लोपल्ट जुन विश्वासको मत प्राप्त गरे पछाडि हो कार्य सम्पादन अलिअलि चुस्त दुरुस्त हुन थाले, धेरै जटिलताको बिचमा, संरचनागत जटिलताको बिचमा र व्यथितिको पराकाष्ठ पहाडका बिचमा उभिएर पनि 3.5 महिनामा गरेका मन्त्रीहरूले गरेका काम गर्व गर्न लायक छ। हामीले अपेक्षा आम नागरिकले गरेको अपेक्षा अनुसारको हुन सकेन, नसक्नका कारणहरू समय सीमा पनि त रह्यो होला, त्यो पनि त रह्यो।
अन्तिममा एउटा प्रश्न, जस्तो रासोपाले मिसन 84 सुरु गरेको थियो, त्यसपछि सत्तारोहण गरिसकेपछि सत्तामा गइसकेपछि त्यो हरायो बिलायो, त्यसले चाहिँ मूर्त रूप पाउन सकेन। बरु अरू अरू पार्टीहरूले चाहिँ तपाईँहरूको त्यो मिसन 84 शब्द सापटी लिएर हो अथवा उहाँहरूले चलाउनु भयो, अब तपाईँहरू फेरि सत्ताबाट बाहिरिनु भएको छ, अब चाहिँ त्यसैमा निरन्तरता दिनुहुन्छ अथवा पार्टीले अन्य गतिविधिहरू तय गर्छ, के हो अन्तिममा?
सत्ता तपाईँले भने चाहिँ फेरि कस्तो भयो भने उनीहरू जस्तै, उनीहरू त 29 वर्ष पहिलोचोटि प्रधानमन्त्री भए मान्छे 5 चोटि प्रधानमन्त्री भएर अहिले छैटौँ दौडमा छन्। अनि सत्ता लिप्सा सत्ता लिप्सा के भन्नुभयो? 3 चोटि 9 वर्ष अगाडि प्रधानमन्त्री भए मान्छे तेस्रो दौडमा हुनुहुन्छ, कहाँबाट सत्ता लिप्छ? 3.5 महिना हेर्नुहोस् त, 3.5 महिनाको बिचमा गर्न खोजेको इमान्दार कोसिस, त्यहीँ ल्याएर नजोडिदिनु न। त्यही हो त, यो धरतीमा एउटा राज्य देखाइदिनुहोस् मलाई, यो धरतीमा एउटा पार्टी देखाइदिनुहोस् मलाई, यो धरतीको एउटा सरकार देखाइदिनुहोस् मलाई, जुन सरकारमा चाहिँ 29 वर्ष पहिला प्रधानमन्त्री भए मान्छे 5 चोटि यो देशको प्रधानमन्त्री भयो, छैटौँ दौडमा दौडिराखेको छ, एउटा देखाउनुहोस् त।
होइन, तपाईँले प्रश्न गर्नु, मेरो
अनि त्यहीँ ल्याएर उनीहरू जस्तै हो भन्ने जबरजस्त भाष्यको शिकार चाहिँ फेरि हामीलाई नै बनाउनु खोज्ने तपाईँहरूको यो प्रश्नमा यो चाहिँ मलाई मन परेन।
मिसन 84मा चाहिँ फर्किनुहुन्छ कि फर्किनुहुन्न भन्ने मेरो आशय।
ला किन नफर्किने पार्टी र अभियान अब मैले जोडिनँ। 84का लागि हामीले हाम्रा कमजोरीहरू अहिले पटक पटक भनेको छु, हामी आम नागरिकको सृजनात्मक खबरदारी लिन जाँदैछौँ।
सृजनात्मक सुझावहरू लिन जाँदैछौँ र हामीले 84का लागि गर्नुपर्ने कामहरू यो बिचमा सकेनौँ होइन, सकेका छौँ, केही सिकेका छौँ, केही सिकेका पनि छौँ, सकेका पनि छौँ,
सिक्नको लागि भए पनि काम लाग्यो नि त, केही नभए पनि
सिकेका छौँ, सकेका छौँ। यी चिजहरू आम नागरिकमा लिएर जान्छौँ, कति सक्यौँ लिएर जान्छौँ, कति सकेनौँ पनि भन्छौँ। झुट नबोलिकन, भ्रमित नबनाइकन यो अभियान, यो देशमा सुशासन स्थापित गरेरै छाड्ने अभियान, यसका लागि हामी निरन्तर लाग्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यो संविधान नेपाली कङ्ग्रेस लगायत अन्य राजनीतिक दलले ल्याएको संविधान हो। जसले ल्यायो, जसले जन्मायो त्यसैले मार्दैन, जन्माएकोले हुर्काउँछ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले यो संविधान सुदृढ गराउन, यसलाई सशक्त
नेपाली कङ्ग्रेस पार्टीले यो संविधानलाई जन्मायो।
होइन, त्यो त मैले तपाईँलाई भनिरहनुपर्छ र इतिहासमा दर्ज भएको कुरा होइन। त्यसकारण नेपाली कङ्ग्रेस सहित अन्य राजनीतिक दलहरू मिलेर ल्याएको यो संविधानलाई हामीले समाप्त गर्ने होइन, यसलाई समृद्ध गर्ने, यसलाई अझ केही कतै कमी कमजोरीहरू देखिएका छन् भने सुधारेर अगाडि लिएर जाने। मैले तपाईँलाई भने कि समावेशिता रहित संविधानमा संशोधन कुनै कुरा हुँदैन। समावेशितालाई सुरक्षित गर्ने गरी, राजनीतिक स्थिरता कायम हुने गरी संविधान संशोधनका विषयहरूलाई पहिले छलफल गरिन्छ, त्यसका निम्ति आम सहमति निर्माण गरिन्छ। आम सहमति निर्माण भएको अवस्थामा संशोधनको बाटोतिर जान सक्छ, त्यसले संविधानलाई समृद्ध बनाउँछ।
जस्तो माओवादी बिना सम्भव छ संविधान संशोधन?
अब मैले माओवादी बिना सम्भव कहाँ छ भनेर भने कसैले इनिसिएट त गर्नु पर्यो नि, कसैले प्रस्ताव त गर्नु पर्यो नि। नेपाली कङ्ग्रेसले प्रस्ताव गर्यो, हो, नेपाली कङ्ग्रेसले प्रस्ताव गर्यो।
बृहत्तर छलफलमा आधारित हुन्छ।
अहिले यो प्रस्ताव गरिएको विषय हो। कोही नभए पनि संविधान संशोधन गर्छ भनेर कङ्ग्रेसले भनेको छैन।
जस्तो
सबै भयो भने मात्रै संविधान संशोधन हुन्छ।
प्रत्यक्ष कार्यकारीको पनि कुरा गर्नुभयो अघि प्रचण्डजीले। प्रत्यक्ष कार्यकारी यो मुलुकमा आवश्यक हो कि त्यसमा बहस गर्न नेपाली कङ्ग्रेस तयार छ कि छैन?
होइन नि, त्यस्ता विषयहरू थुप्रै छन् होइन। प्रत्यक्ष कार्यकारीका सकारात्मक पक्ष, नकारात्मक पक्षहरू थुप्रै छन्। संसदीय व्यवस्थाका सकारात्मक पक्ष, नकारात्मक पक्ष थुप्रै छन्। हामीले अन्तःप्रयोग भएको हुबहु ल्याएर नेपालमा प्रयोग गरेको होइन। नेपालको परिवेश अनुसारको संसदीय व्यवस्थालाई अङ्गीकार गरेको संविधान हामीले बनाएका हौँ। त्यो संविधान अभ्यास भएको 8 वर्ष भयो। यस बिचमा यो प्र्याक्टिसमा, अभ्यासमा केही कमी कमजोरी देखियो भने मूलभूत विषयहरूलाई नछुने गरी, मूलभूत विषयहरूलाई समाप्त हुन नदिने गरी, संविधानको भावनालाई समाप्त हुन नदिने गरी, संविधानको भावनालाई कार्यान्वयन गर्न सहज हुने स्थिति निर्माण गर्ने गरी यसको चाहिँ यो सकारात्मक पक्ष कार्यान्वयन गर्नका निम्ति कहीँ कतै संशोधनको विषय चाहिँ समाधान हो कि भनेर हामीले छलफल गर्छौँ।
जाँदा जाँदै जस्तो अहिले तपाईँको चाहिँ अब काङ्ग्रेस सरकारमा जाँदै गर्दा चाहिँ तपाईँको नामको चर्चा बाहिर व्यापक छ कि अब मन्त्री बन्दै हुन्छ प्रदीप पौडेल भनेर, कुन मन्त्री बन्दै हुन्छ अथवा के हो यो हावा
होइन नि, सरकारमा काङ्ग्रेस जाने हो, काङ्ग्रेसले निर्णय गर्ने विषय हो। त्यसको बारेमा मैले व्यक्तिगत रूपमा केही पनि भन्न चाहन्न।
इच्छा चाहिँ भनेको
होइन नि, इच्छा अनिच्छा भनेको अब नेपालमा चाहिँ मन्त्री सुन, होइन नि, त्यो डेफिनेटली सरकार बन्यो, त्यसले डेलिभर गर्न सकेन भए सुन्नु सुन्नु सुन्नु, यो अहिलेको अन्तिम अप्सन हो काङ्ग्रेस एमाले मिल्ने।
होइन, कङ्ग्रेसले अब नयाँहरूलाई पनि अवसर दिनुपर्छ भन्ने आवाज त उठिरहेछ नि माननीयज्यू। एउटै मान्छे पटक पटक कति मन्त्री हुने पार्टीबाट पनि भन्ने कुरा त आइसक्यो नि।
यो पछि अर्को कुनै अप्सन छैन, विकल्प छैन।
अन्तिम विकल्प हो।
नो वे।
विकल्प रहित परिस्थितिमा हामी छौँ। यस्तो परिस्थितिमा काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने, त्यो सरकार पहिलेका जस्तै गरी चल्ने, त्यसले खासै सुधारको काम गर्न नसक्ने, नगर्ने, त्यो इच्छा शक्ति नहुने हो भने यो मिलनको केही अर्थै छैन, यसको औचित्यता पुष्टि हुन सक्दैन। त्यसैले यो कुरा मेरो व्यक्तिगत होइन। अहिले त यहाँ के भनिँदैछ, मन्त्री भएर नि केही पनि गर्न सकिँदैन, त्यस्तो हो भने चरम निराशा हुन्छ। त्यसैले केही सुधार गर्ने काम चाहिँ यो सरकारले गर्नै पर्छ, त्यसको विकल्प नै छैन, if but केही पनि छैन।
जस्तो नेपालको जियो पोलिटिक्समा हामीले हेर्दाखेरि बाहिरबाट कहिले बेचन झाको नाम आउँछ, कहिले जीबी राईको नाम आउँछ, एउटा एउटा क्यारेक्टरले इन्ट्री गरिरहने र त्यसैको कारणले गर्दाखेरि काम गर्न नसकेको भन्ने कहिले हुने, कहिले सरकारै ढल्यो भन्ने हुने, यसरी एउटा एउटा क्यारेक्टर चाहिँ नेपालको जियो पोलिटिक्समा किन प्रवेश पाइरहेछन्?
होइन नि, अब यस्ता क्यारेक्टरहरूले अब सरकार बनायो, सरकार गयो, यो न्यारेटिभ एकदमै गलत हो होइन। अब जो यो त सरकार भनेको त देशको हो, त्यो शक्तिशाली हुन्छ। अब कोही व्यक्ति, खराब व्यक्तिले चाहिँ सरकारै ढाले, सरकारै बनाए, यो भाष्य चाहिँ स्थापित गर्न खोज्नु चाहिँ राजनीतिज्ञको धेरै ठुलो कमजोरी हो होइन। यो चाहिँ यो एकदम गलत हो। प्रधानमन्त्रीज्यूले भन्नुभयो या अरू कसैले त्यस्तो भन्यो भने त्यो चाहिँ उहाँहरूको आफ्नै कमजोरी हो। त्यसकारण त्यो आफ्नो कमजोरी छरपष्ट गरेर केही अर्थ छैन। एउटा व्यक्ति त्यो पनि चाहिँ भनेको सकारात्मक छवि नभएको व्यक्तिले सरकार बनाउने, सरकार ढलाउने त्यस्तो पनि हुन्छ? मेरो विचारमा त्यो हुँदैन। त्यो गाली गलोज गर्ने कुरा मात्रै हो।
होइन? अब त्यस्तो प्रवृत्ति नेपालको राजनीतिमा छ, सुधार गर्न सकिँदैन भने त यो राजनीतिक पार्टीहरू सबै बन्द गरिदियो भइगयो नि। नेतृत्व किन चाहियो? त्यसैले चाहिँ त्यो मेरो विचारमा त्यस्तो प्रवृत्ति नै हो, त्यसलाई चाहिँ अन्त्य गर्न नखोजिएको हो भने त यो त गम्भीर विषय हो, त्यसलाई अन्त्य गरिनुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद माननीय।
सरकार यति छोटो समयमा यति धेरै पटक विश्वासको मत कता जाँदैछ मुलुक?
होइन, एउटा कुरा के हो भने हाम्रो एउटा राजनीतिक कर्मीको हिसाबले, राजनीतिक शास्त्रको विद्यार्थीको हिसाबले पनि यो मन थियो कि कम्तीमा कुनै पनि सरकार 5 वर्ष मुलुकमा चलोस्। आजसम्म नेपालको इतिहासमा प्रधानमन्त्री सिस्टम भएदेखि नै कहिले पनि 5 वर्ष कुनै पनि सरकार चलेको छैन, चाहे बहुमतको होस्, चाहे द्वितीयको होस्, चाहे अल्पमतको होस्। अब बहुमतको सरकार नचलेको देशमा अल्पमतको सरकार जसको आफ्नै बहुमत छैन चल्ने त कल्पना गर्न सकिन्न। एउटा कुरा त्यो क्लियर बुझ्नुहोस्, किनकि 48-51 पनि नेपाली कङ्ग्रेसकै बहुमतको सरकार थियो त 3 वर्षभन्दा बढी चल्न सकेन। इभन 74मै दुई तिहाईको नेकपाको सरकार थियो, चल्न सकेन। र अहिले त जानी जानी अल्पमतको सरकार 32 सिट थियो, 138 चाहिने ठाउँमा 32 थियो, 106 अरूकै चाहियो। त्यसै कारणले सरकार, तर मुख्य कुरा के हो भने हाम्रो देश जुन इन्स्टेबिलिटीको दरले गुज्रिरहेछ र जुन भागबन्डाको रेसियोले दौडिरहेछ, सरकारको मुख्य उद्देश्य नै भाग शान्ति गर्ने, त्यसले देशलाई कहीँ फाइदा हुँदैन। आम जनताको जनप्रतिनिधिको हिसाबले हामीले जहिले पनि प्रश्न गरिरहेको छु, हिजोको दिनमा पनि खबरदारी गर्छु, भोलिको दिनमा पनि खबरदारी गर्छु, किनकि सत्ता आफैमा एउटा दलीय भागबन्डाको कर्मकाण्ड चक्रमा फसेको छ। नेपालको सरकार जुन नीतिगत कुरामा अगाडि बढ्नुपर्ने, जुन त्यो भ्रष्टाचारको बारेमा एकदम दृढ हुनुपर्ने, भ्रष्टाचार कन्ट्रोल गर्नमा क्रूर हुनुपर्ने, आफ्ना र त्योहरूलाई नछुट्याउनु पर्ने, कानुनी राज्यको मान्यताबाट नेपालको कुनै पनि सरकार अहिलेसम्म चलेको छ र चल्छ अहिले मलाई लाग्दैन। यसको लागि जनताको भन्दा पनि तपाईँहरूको सञ्चार जगतको खबरदारी चाहिन्छ। आज सञ्चार जगतको खबरदारीको कारणले नै भुटानी शरणार्थी एक तहसम्म पुग्यो, अन्तिम तहसम्म पुग्यो होइन, फेरि गलत अर्थ नलगाउनु होला।
एक तहसम्म मात्रै अगाडि बढ्यो। जस्तो माननीयज्यू मैले जोड्न चाहेँ, संविधान संशोधन भनेको छ अहिले नयाँ सत्ता समीकरणले, सम्भव छ संविधान संशोधन सम्पूर्ण दलहरूलाई एकसाथ नलिकन दुईटा पार्टीको?
एउटा कुरा के हो, संविधान संशोधन त्यति सजिलो छैन। मैले पहिला पनि भन्थेँ, बिचमा एउटा नारा लागेको थियो कि नेपाल हिन्दू राष्ट्र हुन्छ संविधान संशोधन गरेर, केही दलहरूले त्यसमा ललैमा लागे पनि, तर दल आफैमा सक्दै गए। एउटा कुरा के हो भने संविधानमा मूलभूत कुरा जनता जुन कुरामा सहमत छ, जस्तै आर्थिक अव्यवस्था छ, प्रदेश स्थानीय तहमा लुटम लुट छ, केन्द्रमा पनि लुट छ भने भन्दैन, सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा पुगेको छ, वडा वडामा पुगेको छ। र प्रदेशहरूमा त कस्तो छ भने 10% दियो भने योजना, जस्तै यहाँ हाम्रै मधेस प्रदेशको कुरा गर्छु, अरू प्रदेशको त मलाई कमै अनुभव छ, दुईवटा प्रदेशको अनुभव छ। सुदूरपश्चिम प्रदेश मेरो ससुराली भएको कारणले र आफ्नो मधेस प्रदेशको म आफै एउटा राजनीतिक कर्मी भएको नाताले 10% लिएर जहाँ योजना छनौट हुन्छ त्यहाँ जनताको के त्यसो छ। विकास निर्माणको नाउँमा दलको कार्यकर्ता व्यवस्थापन भएछ। जस्तै हिजै एउटा अनलाइनमा न्युज थियो कि कोशी प्रदेशमा 30 करोड रुपियाँ त खालि खर्च भएछ गाडीको मर्मत। अन्त 30 करोडमा त 1 करोडको लागतले त्यो कोशी प्रदेशमा 30वटा स्कुल बन्थ्यो। 1 करोडमा त राम्रो स्कुल बन्छ, अनि आरामसे 10 कोठा बन्छ, 8 कोठा बन्छ आरामले। तर त्यहाँ त के हो भने कार्यकर्ताहरूले दुःख हुँदैन, जनता जति दुःख पाए हुन्छ, जनता जति त्रिशुलीमा बगे हुन्छ, जनता जति मलेसिया कतार सौदी गए हुन्छ, विद्यार्थी जति नपढेर अनि एनओसी लिँदै विदेश गए हुन्छ, तर नेता र उसको कार्यकर्तालाई दुःख हुनु हुँदैन। यो परिपाटी अन्त नभइकन। अनि दोस्रो कुरा, हाम्रो देशको भिआइपी कल्चर हट्नुपर्छ। पूर्व दुनियाँमा कुनै पनि पद हुँदैन, तर यहाँ पूर्व प्रधानमन्त्री, पूर्व मुख्यमन्त्री, पूर्व राष्ट्रपति, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुखको नाउँमा जुन राज्यको दोहन हुन्छ, करोडौँ अर्बौँ रुपियाँ दोहन हुन्छ, त्यसलाई पनि हामी एउटा कानुन निर्माताको हिसाबले शक्तिले उठाउनुपर्छ। र तपाईँ सञ्चार माध्यमसे पनि आग्रह छ कि त्यो कुरा उठाउनुपर्छ, किनकि दुनियाँमा पूर्व पद हुँदैन। हिजै हेरौँ न, भर्खर ऋषि सुनक ब्रिटिसको प्रधानमन्त्री थियो, अस्ति ऊ आफै तरकारी किन्न गइरहेछ।
त्यो सिम्प्लिसिटी छ।
अस्ति भर्खर ओबामा राष्ट्रपति थियो, पछि उही आफै ब्रेड लिन जाँदैछ। बिल गेट्स ब्रेड आफै लिन जाने हुने। अमेरिका जस्तो सम्पन्न देशको जसको 24 ट्रिलियन डलर इकोनोमी छ, वर्ल्डको सबभन्दा ठुलो इकोनोमिक अर्थतन्त्र भनेको अमेरिकाको हो, त्यहाँको राष्ट्रपति भिआइपी कल्चर नलाग्ने, सबभन्दा गरिब राष्ट्रमध्ये गनिन्छ जसको 24 खरब ऋण छ, हरेक नेपाली जन्मे बित्तिकै उसको टाउकोमा ऋण छ, त्यसको पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व मुख्यमन्त्री, पूर्व मन्त्रीहरू हिँड्नै नहुने, बजार जानै हुने, राज्यको पैसा नै उसलाई दोहन हुनुपर्ने, राज्यको खर्चबाट उसलाई पिए चाहियो, राज्यको खर्चबाट गाडी चाहियो, राज्यको खर्चबाट सुरक्षा चाहिएको। नेपालको कुनै नेताको सुरक्षा थ्रेट छैन, तर भिआइपी बनाउनको लागि अगाडि पछाडि गाडी साइरन बजाउँदै, अनि किनकि नेपालमा जसले कानुन उल्लङ्घन गर्छ त्यसलाई ठुलो मान्छे भन्छ। हामी त्यसैलाई ठुलो मान्छे भन्छ, किनकि जसले रेड लाइटमा लुक्नु नपर्ने, ट्राफिकको नियम पालन नगर्नुपर्ने, नियम कानुन भ्रष्टाचारको लाग्नै नपर्ने, त्यसलाई हामी ठुला भन्छौँ। त्यो प्रवृत्ति जबसम्म यो देशमा कानुनको सामने सबै बराबर, कानुन राज्यको मान्यता हुँदैन तबसम्म केही हुँदैन। किनकि सरकार निरन्तर बदलिन्छ। म केही क्षणमा रोशनबाट बोलौँला, अनि कि सरकार आउने जाने क्रम हुन्छ, यसले जनताको दैनिकीमा कुनै परिवर्तन भएको छैन।
जस्तो माननीयज्यू, अहिले पछिल्लो समय एकदम बहुचर्चित प्रश्न छ क्या, अब संविधानको 72 को 2 अनुसार सरकार बन्छ कि 3 अनुसार अथवा 76 को, सरी, अबको प्रधानमन्त्री केपी शर्मा ओली कि कङ्ग्रेसका नेता शेरबहादुर देउवा?
हजुर हजुर,
तपाईँ त स्वतन्त्र हुनुहुन्छ।
होइन, एउटा कुरा के भने यो राष्ट्रपतिमा निर्भर गर्छ, तर मलाई लाग्छ जुन शक्ति सन्तुलन केही कुरा राजनीतिमा धाराके अनुसार हुँदैन। मैले पहिला पनि संयोग से एउटा श्रद्धेय नेता सुभाष नेमाङजी बित्नुभयो, उहाँ संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो, म पनि संविधान सभाको सदस्य थिएँ। मैले भने कि यस्तो धारा लेख्नै हुँदैन जुन धारामा पानी आउँदैन। जसरी 35वटा यहाँ फन्डामेन्टल राइट छ, मौलिक अधिकार 35वटा छ, तर एउटा पनि कार्यान्वयन छ अनि त्यसमा शिक्षाको गारन्टी गरिरहेको छ, स्वास्थ्यको जानकारी गरिरहेको छ, खानेको गारन्टी गरिरहेको छ। के नेपाली भुकेर आउँदैन? के नेपाली सबै स्कुल गइरहेछ? नेपालीको सबैको इलाज भइरहेछ? त्यो धाराहरू नआउने पानी खालो धारा लेख्ने बेलामा दुनियाँको सबभन्दा बढी अधिकार भएको संविधान नेपालमा छ, तर दुनियाँको सबभन्दा कम अधिकार नेपाली जनताले प्रयोग गर्छ। किनकि ठुला मान्छेले फोन गरिदिन भने कामै हुँदैन। नेपाली जनताले प्रयोग गर्ने त अधिकार त्यहाँ हो नि। नेपाली जनता पुलिस चौकीमा कसैलाई भनिदिएन भने छोड्दै छोड्दैन, ठुला मान्छे भन्यो भने समातेको मान्छेलाई पनि छोडिदिन्छ, अपराधीलाई पनि छोडिदिन्छ। जति उसको मान्छे छैन ठुला मान्छे त निर्दोष मान्छे छ तापनि 10 दिन 20 दिन अनुसन्धानका नाममा थुनामा बस्नुपर्छ। त्यो देशको कुरा हामीले संविधानको कुरा हुन्छ। राष्ट्रपति शक्ति सन्तुलन दुईटा ठुला दल मिलिसकेपछि त्यो जुन दुईटा ठुला दलको आग्रह छ त्यसलाई राष्ट्रपति खण्डित गर्नु छ, यो मलाई लाग्दैन। किनकि उहाँ पनि त दलीय व्यवस्थाबाट गएको हो नि, एउटा दलको त्यसले प्रतिनिधित्व आखिर जीवनभर त त्यहीँ गर्नुभएको थियो नि।
तपाईँ त स्वतन्त्र सांसद हो नि, तपाईँले स्वतन्त्र विश्लेषण गर्न सक्नुहुन्छ।
म स्वतन्त्र होइन, स्वतन्त्र विश्लेषण चाहिँ एउटा कुरा के भने विश्लेषणको आधार त्यहाँ हुन्छ जहाँ रेसनल हुन्छ, जहाँ जस्टिस हुन्छ, जहाँ न्याय हुन्छ, जहाँ सिद्धान्त र नैतिकताको मूल्य मान्यता हुन्छ। यो देशमा नैतिकता र सिद्धान्तको खडेरी परेको तपाईँ हेर्नु न, तपाईँहरू नै युट्युबमा देखाउनु भएको थियो, 2 दिन पहिला काङ्ग्रेस महामन्त्री भन्नु थियो कि 84सम्म हामी कुनै सरकारमा जाँदैन, दायाँ बायाँ यताउता हेर्दैन। 2 दिनपछि उहाँकै सभापतिले तुरन्त सत्ताको साइन गरेको।
अब अहिले जुन रूपमा छ नि
होइन, तपाईँलाई बताउँछु, अहिले भर्खर तपाईँहरू महामन्त्री अर्को महामन्त्रीको लिइराख्नु भएको थियो, उहाँको एक दिन पहिलाको बोली संसदको रेकर्ड सुनाइदिनु उहाँलाई नै। त्यस कारणले
राजनीतिक स्थायित्वको लागि हामी एकजुट हुनु पर्यो भन्ने जुन जबरजस्त भाषा छ नि, यो राजनीतिक स्थायित्व दिन सक्छ यो दुई दलले?
यो देशमा म नयाँ सांसद होइन तपाईँहरूको अगाडि, म चौथो कार्यकाल हो। 72मा पनि 70मा पनि राजनीतिक स्थायित्वको लागि नै बनाएको थियो। 72मा के भयो? एक काङ्ग्रेस एमाले गठबन्धन थिएन कि यो दलहरू नयाँ हुन्थ्यो, पात्रहरू नयाँ हुन्थ्यो, यही नेता थिएन। 72 70मा आखिर म काङ्ग्रेसकै सांसद थिएँ, त्यो बेला एमाले र काङ्ग्रेसको सम्झौता भएको थियो नि। त्यस कारणले नेपालमा सम्झौता जे पनि हुन्छ, लिखित पनि हुन्छ, मौखिक पनि हुन्छ, तर पालन एउटा पनि हुँदैन। म धेरै सम्झौताको किनारा साक्षी छु, त्यस कारणले म यसमा धेरै मुख खोल्न चाहन्छु।
तपाईँले भन्न खोज्नु भएको धेरै दिन टिक्दैन त्यसो भए यो गठबन्धन।
होइन, गठबन्धन टिके पनि त्यो जो सम्झौता भएछ त्यो कार्यान्वयन हुन्छ यो मलाई लाग्दैन। नेपालको कुनै पनि सम्झौता आजसम्म कार्यान्वयन भएको छैन। म यही तपाईँलाई बताउँछु, काङ्ग्रेस प्रजातान्त्रिक र काङ्ग्रेसको संस्थापनको जुन गिजाउको पालामा 64मा एकीकरण भएको थियो, त्यो बेला पनि गिजाउले एउटा कागजमा लेखेर दिनुभएको थियो शेरबहादुरलाई सभापति दिन्छु, तर दिनु भएन नि। कसलाई दिनुभयो? सुशील कोइरालालाई दिनुभयो कार्यवाहक सभापति। त्यस्तै त्यो बेला पनि त काङ्ग्रेसले भनेको थियो कि संविधान जारीसम्म सुशील कोइराला प्रधानमन्त्री, संविधान जारी भएपछि केपी ओली प्रधानमन्त्री, तर भएन नि।
हस् त, हस्, धन्यवाद।
हस्, धन्यवाद।